भगवानका 24 अवतारहरूको वर्णन गर्नुहुन्छ। यसै त भगवानका अनगिन्ती अवतारहरू छन् जो गन्ती गर्न सकिन्न, गन्ती गर्न सकिन्न। भगवानका यति धेरै नगण्य रूपमा भगवानका अवतारहरू भएका छन्, तर तीमध्ये 23 अवतार भइसकेका छन्। अब एउटा अवतार हुन बाँकी छ रे। अब त्यो अवतार कहिले हुन्छ रे भन्दा यो कलियुगको अन्तमा हुन्छ रे। हेर्नुहोस्, कलियुगको अन्तिममा भगवान कल्की अवतारको रूपमा आउनुहुन्छ। त्योभन्दा अगाडि यहाँ 23 अवतारहरू जो भइसकेका छन्। पहिलो अवतार सनकादिक कुमारको रूपमा भगवानले अखण्ड ब्रह्मचर्यको उपदेश दिनुभएको छ। वराह अवतारको रूपमा भगवान आउनुभयो पृथ्वीको उद्धार गर्नको लागि। नारदजीको रूपमा आउनुभयो, नारद पञ्चरात्र ज्ञान प्रदान गर्नुभयो, कर्मबाट पनि मुक्ति पाउने ज्ञान प्रदान गर्नुभयो। नर नारायणको रूपमा आउनुभयो र ध्यानको माध्यमले सबैलाई ज्ञान प्रदान गर्नुभयो। कपिल देवको रूपमा आउनुभयो, सांख्य शास्त्रको ज्ञान प्रदान गर्नुभयो। दत्तात्रेयको रूपमा आउनुभयो, ब्रह्म ज्ञानको उपदेश गर्नुभयो। यज्ञ अवतारको रूपमा आउनुभयो, मन्वन्तरको रक्षा गर्नको लागि आउनुहुन्छ। ऋषभदेवको रूपमा आएर परमहंस धर्म जैन धर्मको उपदेश दिनुभयो। पृथु भगवानको रूपमा आएर अन्न वृक्ष औषधि सबको ज्ञान दिनुभयो। मत्स्य अवतारमा आउनुभयो, वैवस्वत मनुको रक्षा गर्नुभयो। कच्छप अवतारमा आउनुभयो, मद्राचल पर्वत धारण गर्नुभयो। धन्वन्तरी अवतारमा अमृत प्रदान गर्नुभयो। मोहिनी अवतारमा दुष्टलाई मोहित गर्नुभयो। नृसिंह अवतारमा हिरण्यकश्यपलाई उद्धार गरी प्रहलादलाई रक्षा गर्नुभयो। वामन अवतारमा आउनुभयो, बलिमाथि कृपा वर्षाउनुभयो। परशुराम अवतारमा आउनुभयो, अभिमानी शासकको अन्त्य गर्नुभयो। व्यासजी व्यास अवतारमा आएर वेद उपनिषद पुराणको विस्तार गर्नुभयो। राम अवतारमा रावण वध गर्नुभयो। बलराम अवतारमा द्वापर युगको भार उतार्नुभयो। कृष्ण अवतारमा कंस वध गर्नुभयो। बुद्ध अवतारमा सबै सनातन धर्म प्रेमीलाई एक बनाउनुभयो। प्रद्युम्न अनिरुद्ध गरेर यहाँ 23 अवतार छन् भने अब 24औं अवतार विष्णु यश नाम गरेको ब्राह्मणको घरमा भगवान कलियुगको अन्तमा आउनुहुन्छ भनेर वर्णित गरिएको छ। बोल्नुहोस् भक्तवत्सल भगवानको। जो कोहीले पनि यो भागवतको पावन चरित्रलाई श्रवण गर्छ उसले यो संसार रूपी बन्धनबाट मुक्त हुन्छ भनिएको छ। एकपटक प्रेमले भनौँ राधे राधे। ल हेर्नुहोस् त कति सुन्दर बात छ। तब सुतजीले एउटा प्रश्न गर्नुहुन्छ फेरि यहाँ सुतजी समक्ष यहाँ शौनकजीले प्रश्न गर्नुहुन्छ र सुतजी बताउनुहुन्छ, एकपटक नारदजीले आग्रह गरेका कारण श्री व्यासजी महाराजले भागवतजीको रचना गर्नुभयो। श्री व्यासजी महाराजलाई बडो चिन्ता भएछ, यतिका पुराण रचना गरे, यति उपनिषद रचना भयो, यति वेद रचना भए, तर पनि यति वर्णित गर्दा पनि मेरो मनमा चाहिँ किन सन्तुष्टि हुँदैन? किनकि कलियुगका मनुष्यहरू कसरी कल्याणको बाटो खोज्नेछन्, चिन्तित हुनुभयो हाम्रो कल्याणको लागि। हेर्नु, सन्त भनेको को रे? सन्त महापुरुष भनेको त्यो व्यक्ति हो जसले जगतको कल्याणको लागि दुखी हुन्छ। कसैले गाली गर्यो, कसैले प्रशंसा गर्यो, त्यहाँ सुखी हुँदैन, त्यहाँ दुखी हुँदैन रे। तर कति बेला दुखी हुन्छ? जगतको कल्याणको लागि। अनि खुसी पनि त्यति बेला हुन्छ जब जगतको कल्याण हुन्छ। व्यासजी महाराज कोही सामान्य सन्त हुनुहुन्न। त व्यासजी महाराजले के गर्नुभयो? जगत कल्याणको लागि आज चिन्तित भएर सरस्वती नदीको तटमा श्री व्यासजी महाराज केवल जललाई हेरेर बसिरहनु भएको थियो। त्यही बेलामा श्री नारदजीको आगमन हुन्छ। त नारदजी आउनुहुन्छ, आएर सोध्नुहुन्छ कि आज कति चिन्ता पर्यो भनेर प्रश्न गर्नुहुन्छ। पराशर्य महाभाग भवत कच्चिदात्मना परितुष्यति शारीर आत्मा एव वा। अरे व्यासजी महाराज, आज हजुरको मन दुखी छ कि शरीर अस्वस्थ छ? मनबाट चिन्तित हुनुहुन्छ कि शरीरमा अस्वस्थता छ? हजुरको मुखमण्डल यस्तो अँध्यारो किन भयो? प्रश्न गर्नुभयो। तब यहाँ नारदजीलाई देखेर स्वयं व्यासजी महाराजले नमन गर्दै भन्नुहुन्छ, मैले पहिले ऋग्वेदको रचना गरेँ, ऋग्वेदपछि यजुर्वेद, यजुर्वेदपछि सामवेद, सामवेदपछि अथर्ववेद, चार वेदलाई विस्तृत गर्दा पनि मेरो मनमा शान्ति भएन। अनेक पुराणहरूको रचना गरेँ, फेरि पनि मेरो मनमा शान्ति भएन। तब मैले के गरेँ, अब कलियुगका मनुष्यको कल्याण कसरी हुन्छ भनेर चिन्तित भएर आज यसरी बसिरहेको छु। अब म के गरौँ भनेर भनेपछि आज स्वयं श्री नारदजी भन्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? म पूर्वजन्ममा यस्तो दासी पुत्र थिएँ कि मेरो आमाले सबको घरमा भाँडा माझेर ल्याएको थोरै भोजन गरेर म हुर्किएको पूर्वजन्ममा। तर एकपटक मेरो घरमा यस्तो कृपा भयो कि सन्त महापुरुषहरूको आगमन भयो र मैले खुब सेवा गरेँ, सन्त सेवा, खुब सेवा। र उहाँहरूले बोलेको वाणीको प्रतापले मलाई त्यो सत्सङ्ग सकिएपछि सन्तको पछि पछि जाने प्रेरणा मिलेछ। म पछि पछि हिँडेछु। तर सन्तले मलाई सम्झाउनु भयो, बाबु तिम्रो आमा हुनुहुन्छ, सेवा गर, पछि आउनु। म फर्किएँ, घरमा आउँदा आमाको अचानक मृत्यु भयो। त्यसपछि फेरि म सन्तको खोजीमा निस्किएँ, तर मैले सन्त त भेटिनँ, तर सन्तले सिकाएको भगवान नाम मन्त्र म गाइरहेँ। खुब नाम मन्त्र जाप गरिरहेको थिएँ। एक दिन नेत्र बन्द गरेर भगवानको स्मरण गरिरहँदा अचानक मेरो अन्तर हृदय पटलमा भगवानको दर्शन मिल्यो। त भगवानको दर्शन प्राप्त गरेपछि म बडो प्रेमले निहाल्दै थिएँ, अचानक त्यो छटा भित्रबाट गायब हरायो। आत्तिएर मैले नेत्र खोलेँ, तर मैले भगवानको दर्शन पाइनँ। फेरि बन्द गरेँ, फेरि पनि पाइनँ। छटपटाएँ, विरहले रुन लागेँ। तब आकाशवाणी भयो, तिमी दोस्रो जन्ममा तिम्रो कल्याण हुनेछ। तब मैले त्यो जीवन त्याग गरिदिएँ। दोस्रो जीवनमा मलाई भगवानले यति कृपा गर्नुभयो कि म स्वयं ब्रह्मा पुत्र नारद भएर मेरो जन्म भयो। तब मलाई माता श्री लक्ष्मीले आफ्नो हातमा राखेको वीणा मलाई प्रदान गर्नुभयो। भगवान नारायणले मलाई यस्तो आशीर्वाद दिनुभयो कि म जुन लोकमा मन लाग्यो त्यो लोकमा जान सक्छु। म माथि यति कृपा भयो। तब जब सुन्नुभयो व्यासजी महाराज, तब भन्नुहुन्छ, गुरुदेव त्यसो भए मैले के गरौँ? तब यहाँ स्वयं नारदजीले चतुर्श्लोकी भागवत दिनुहुन्छ। अहमेवा शमेवाग्रे नान्यद यद सदसत्परम पश्चादहं यदे तच्च यो वशिष्येत सोस्म्यहम। चतुर्श्लोकी भागवत अर्पित गरेपछि आज स्वयं व्यासजी महाराजले द्वापर युगको अन्त अन्त समयमा भागवतजीको रचना गर्नुभयो। चतुर्श्लोकी भागवतबाट 18,000 श्लोकमा वर्णित गर्नुहुन्छ। द्वापरे समनु प्राप्ते तृतीये युग पर्यये। द्वापर युग सकिने सकिने बेलामा तब अब भागवतजीको रचना त भयो, तर सुनाउने कसलाई त दिनु पर्यो नि। कलियुगका मनुष्यले कसरी सुन्छन् त? अहिले हजुरहरू सुन्न पाउनु भएको छ कसरी? व्यासजीले रचना गर्नुभयो, अब दिने चाहिँ कसलाई त? यस्तो व्यक्तिलाई दिनु पर्यो जसले कलियुगका मनुष्यको पनि कल्याण होस्। कसलाई दिने? झट्ट याद आएछ, जन्मिने बित्तिकै वन प्रस्थान गरेको थियो सुखदेव पुत्र, उसैलाई दिनुपर्छ। त सुखदेव कहाँ छन् त? खोज्न पठाउनु भयो। तब वन वनमा गएर व्यासजीका शिष्यहरूले आज भगवानको रूपको वर्णन गर्न लाग्छन्। कस्तो रूपको? बरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपीशं वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। भगवानको रूपको वर्णन गर्दै हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ अरे? कपाल चाहिँ एकदम घुङ्ग्रालो छ अरे, गलामा वैजयन्ती माला छ अरे भगवानको, अनि हातमा वाजुनन्दन, कमरमा कमरबन्द, पीताम्बर वस्त्र, शिरमा मोर मुकुट धारण गर्नु भएको छ अरे भगवानले। अनि हातमा के छ अरे? वेणु छ अरे, बंसी। हातमा भगवानको बंसी छ अरे। यस्तो सुन्दर स्वरूप भगवानको छ। यहाँ वर्णन गर्दै गाउँदै गाउँदै हिँड्दै हुनुहुन्थ्यो। सुखदेवजीको ध्यान टुट्यो, दौडिएर आउनुभयो, भन्नुभयो अझै अझै सुनाऊ, यस्तो सुन्दर को होला त, अझै सुनाऊ, यस्तो व्यक्तिको स्वभाव कस्तो छ? तब स्वभाव यस्तो छ अरे, कस्तो? अहोवकीयम स्तनकालकूटम, स्तनमा विष लिएर मार्छु भनेर आउने पुतना जस्तै दैत्यलाई पनि आमाको स्थानमा राख्न सक्ने यस्तो स्वभावको हुनुहुन्छ अरे भगवान। त भगवानको स्वभाव यस्तो छ। त अझै सुनाऊ मलाई, अझै सुनाऊ। सुखदेवजीलाई शिष्यहरूले भने हामीलाई त यति नै थाहा छ, अझै सुन्न मन छ भने हिँड्नुहोस् जाउँ। कहाँ? व्यासजी महाराज कहाँ? त व्यासजी महाराज कहाँ लिएर आउँदै हुनुहुन्छ भगवानको यस्तो स्वरूप, जहाँ साक्षात भगवान कन्हैयाको स्वरूपमा मनले सोच्न लाग्नुभयो, त्यो कपाल यस्तो थियो होला, त्यो स्वरूप यस्तो थियो होला, त्यो शिरमा मोर मुकुट यस्तो थियो होला। बार बार मनले ध्यान गर्न लाग्नुभयो यस्तो भगवानको स्वरूप जसले आज स्वयं सुखदेवजीको मन चोर्न पुग्यो। बोल्नुहोस् कृष्ण कन्हैयालालको। राधा रमण प्रभु राधा रमण। सबैले मिठो मिठो ताली बजाइदियो।
राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
जमुना जलमा तिमी श्याम खेल्थ्यौ,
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 गाई चराउँदै दिन बिताउँथ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ,
कहिले बिछोड हुन्थ्यो कहिले मिलन,
कहिले बिछोड हुन्थ्यो कहिले मिलन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
गोकुलका गोविन्द गोपिका गोपाला,
गोकुल का गोविंद गोपिका गोपाला,
गोकुलका गोविन्द गोपिका गोपाला,
गोकुल का गोविंद गोपिका गोपाला,
यशोमती माता का मदन गोपाला,
यशोमती माता का मदन गोपाला।
भक्त का जीवन हो निर्धन का धन।
भक्त का जीवन हो निर्धन का धन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन।
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
जय हो।
हो हरि बोल।
अब त दर्शन देऊ घनश्यामा,
अब त दर्शन देऊ घनश्यामा,
अब त दर्शन देऊ घनश्यामा,
अब त दर्शन देऊ घनश्यामा।
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान।
श्यामल रूप छ तिर्सा नयन।
श्यामल रूप छ तिर्सा नयन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन।
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
जय बोलो भागवत भगवान को
जय हो।
पाँच पाण्डव मध्ये एउटाको त शिर लिएर आउँछु भनेर अश्वत्थामा पाँच पाण्डव सुतेको शिविरमा जानुभयो। यता त्यही दिन भगवान श्री कृष्णले पाँचै पाण्डवलाई लिएर कहीँ बाहिर जानुभएको छ। द्रौपदी माताको मनमा लाग्यो आज पाँच पाण्डव हुनुहुन्न, पिताजीहरू सबै जानुभएको छ भने पुत्रहरूलाई लगेर पिताजीको बिछौनामा सुताउँछु, अर्थात् मेरा पाँच पुत्रहरूलाई पाँच पतिको जो बिछौना छ, बिस्तरा छ, उहीँ सुताउँछु भनेर गएर सुताउनु भएछ। राति अश्वत्थामा आए, एउटा दुईटा गर्दै पाँचै सन्तानको शिर छेदन गरेर लिएर गएछन्। बिहान भयो, द्रौपदी माता आफ्ना पुत्रहरूलाई उठाउन जाँदा त पाँचैको शिर छैन। द्रौपदी माता रुन लाग्नुभयो। आज द्रौपदी माताको आँखाबाट आँसु बरोबर झर्यो र आँसु झार्दै आज भन्नुहुन्छ, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। कस्तो दुष्ट आत्ताई रहेछ, हत्यारा रहेछ कि जसले मेरा सुतेका पुत्रहरूको शिर छेदन गरेर लग्यो।
कस्तो दुष्ट रहेछ कि सुतेको बेलामा पनि यसले बाँकी राखेन, छोडेन। यस्तो दुष्टलाई अब म के गरौँ? आँखाबाट आँसु झर्दै थियो। त्यही बेला अर्जुनको साथमा भगवान श्री कृष्ण आइपुग्नुभयो। अर्जुनले यो सबै दृश्य देखेपछि भन्नुहुन्छ, द्रौपदी चिन्ता नगर, आजको साँझसम्म तिम्रो पुत्रको हत्यारा तिम्रो हातमा ल्याएर राखिदिन्छु। अर्जुन भगवान कृष्णको साथमा निस्किनुभयो। यता 5 शिर लगेर दुर्योधनलाई लगेर दिएछन् अश्वत्थामाले। यसो हेर्छन् त कहाँ 5 पाण्डव हुनु, 5 पाण्डवका 5 पुत्रको शिर छ, दुर्योधनको त मृत्यु भयो। यता अश्वत्थामा भागे, किनकि अब मलाई 5 पाण्डवले छोड्दैनन्, 5 सन्तानको अन्त्य गरेको छु। त डरले अस्त्र छोड्न थाले अर्जुनलाई। अर्जुनले पनि अस्त्र छोड्न थाले, भयङ्कर युद्ध भयो। अन्तमा भगवानले दुवै अस्त्रलाई फिर्ता गराएर अर्जुनले गएर अश्वत्थामालाई समातेर लिएर आए। त द्रौपदी माताको अगाडि ल्याएर अर्जुनले अश्वत्थामालाई अगाडि खडा गरिदिए। तर द्रौपदी माता कस्ती हुनुहुन्छ हेर्नुहोस्। द्रौपदी माताको स्वभाव बडो सुन्दर छ। द्रौपदी माताले के भन्नुभयो? स्वामी, यी जसलाई समातेर लिएर आउनु भएको छ नि, यिनलाई केही पनि नगर्नुहोस्, यिनलाई छोडिदिनुहोस्। ल हेर्नु त, आफ्नो 5 सन्तान आँखा अगाडि मृत्युको अवस्थामा छन्, त्यहाँ शिर काटेर लिएर गएको छ, जो हत्यारा अगाडि छ, तर पनि कस्तो धर्ममा अडिग हुनुहुन्छ, न्यायपरायण हुनुहुन्छ, करुणामयी हुनुहुन्छ। द्रौपदी माता भन्नुहुन्छ यिनलाई छोडिदिनुहोस्। किन? किनकि यिनी हजुरको गुरुपुत्र हुन्, गुरुका पुत्र गुरु समान हुन्छन्। दोस्रो, यिनका पितालाई त हजुरहरूले युद्ध स्थलमा मारिसक्नु भएको छ, अब यिनकी आमा यिनको अनुहार हेरेर बाँचेकी छन् पुत्रको, त यिनलाई मार्नुभयो भने मेरा मरेका पुत्र त फिर्ता आउँदैनन् नि स्वामी। हेर्नुहोस् त कस्तो भाव छ। यदि मेरा मरेका पुत्र फिर्ता आउने भए ठिक थियो, यिनलाई मार्दा ठिक थियो, तर मेरा मरेका पुत्र त फिर्ता आउँदैनन्, अनि यिनलाई मार्यो भने एउटी अर्की आमालाई पनि पुत्र वियोग हुन्छ। हेर्नुहोस् त कस्तो भाव छ। आज मैले जो पुत्र वियोग भोगिरहेको छु नि, 5 पुत्र, जो पुत्र वियोग मेरो आँखा अगाडि देखिरहेको छु, यिनकी आमाले पनि त्यही पीडा भोग्नुपर्छ, त्यही भएर हुँदैन हुँदैन, मार्न हुँदैन। हेर्नुहोस्, एउटी स्त्रीले अर्की स्त्रीको पीडा बुझ्दै हुनुहुन्छ यहाँ। तब भीमसेन आएर भन्छन्, अरे अर्जुन, तिमी मार्छौ कि मार्दैन मलाई थाहा छैन, तर म चाहिँ मार्छु। किन? किनकि यसले मेरो पनि पुत्र मारेको छ नि त, म यसको अन्त्य गर्छु। तब अर्जुन गएर भगवान श्री कृष्णको चरणमा गएर पर्छन्। तब भगवान भन्नुहुन्छ, ब्रह्मा बन्धुर्न हन्तव्य आतता हि बदार्हणा मयैव भयमाम्नातं पारिपायनुशासनम्। अर्जुन, कहिल्यै पनि ब्राह्मणलाई मार्नु हुँदैन अनि हत्यारालाई छोड्नु हुँदैन। भगवानले कस्तो उत्तर दिनुभयो हेर्न त, ब्राह्मणलाई नमार्नु, हत्यारालाई नछोड्नु। अब भन्नुहोस् गर्ने के गर्ने? भगवानको उत्तर कस्तो आयो? अर्जुन दुविधामा परे, तर भगवानले बोल्न खोजेको कुरा अर्जुनले बुझ्थे, के भन्न खोज्दै हुनुहुन्छ। तब तुरुन्तै अर्जुनले बुझे, ब्राह्मणको बेइज्जती, ब्राह्मणको अपमान, निन्दा नै उसको मृत्यु सरह हो। चारपल्ट मुण्डन गरेर शिरको मणि लिएर धक्का दिएर अर्जुनले बाहिर निकाले। त्यो मणि लगेर भीमसेनलाई दिए। यता क्रोधित भएर अब अश्वत्थामाले विचार गर्न लागे, 5 पाण्डवको अब म कोही वंश राख्दिनँ, सबलाई मार्छु। त ध्यान दिएर हेर्दा को चाहिँ छ त 5 पाण्डवको वंशमा अब भनेर हेर्दा त अर्जुन सुभद्राका पुत्र अभिमन्यु जसलाई महाभारतको चक्रव्यूहमा मारेका थिए, उनकी पत्नी थिइन् जसको नाम थियो उत्तरा। उनी गर्भवती थिइन्। गर्भवती पत्नी, उनको गर्भमा एउटा बच्चा छ, त्यो रह्यो भने पाण्डवहरूको वंश हुन्छ भनेर त्यो गर्भमा मार्नको लागि अस्त्र छोड्नुभयो अश्वत्थामाले। यता अस्त्र देखेर डराउँदै उत्तरा दौडी दौडी भगवानको शरणमा आएर भन्छिन्, पाहि पाहि महायोगिन देव देव जगतपते। हे प्रभु, हे जगतका अधिनायक, मलाई मृत्युसँग भय छैन, मलाई मर्नसँग डर लाग्दैन, तर यो गर्भको बच्चाको चाहिँ रक्षा गरिदिनुहोस्। मलाई मर्न परे पनि केही छैन, तर यो गर्भको बालक एउटै मात्रै छ जो पाण्डवको वंशधर छ, यसको चाहिँ रक्षा गर्नुहोस्। तब भगवानले गर्भमा प्रवेश गरेर आज सबै सबै जति पनि अस्त्रहरू छन् सबैसँग लड्दै त्यो बालकको जन्म हुन्छ। जन्म भइसकेपछि त्यो बालकको नाम परीक्षित भनेर राखिन्छ। तब यता भगवान अब बिदा मागेर जान लाग्नुभयो। पाँच पाण्डवहरू सबै शासन गर्न लागे। त अर्जुनलाई लिएर भगवान बिदा भएर जान लाग्दा कुन्ती माता रुँदै रुँदै भन्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। भगवानको स्तुति गर्नुभयो कुन्ती माताले। तब भगवान भन्नुहुन्छ, अरे माता के प्रदान गरौँ हजुरलाई, मेरो स्तुति गर्दै हुनुहुन्छ, के दिउँ म हजुरलाई? कुन्ती माता भन्नुहुन्छ, प्रभु यदि साँच्चै मलाई दिन चाहनुहुन्छ भने मेरो जीवनमा दुःखै दुःख मात्रै दिनु, विपदः सन्तु नः, यदि दिनु कि हजारौँ हजार दुःख मेरो जीवनमा आओस् रे। ल भन्नुहोस् त, भगवानले हजुरलाई आएर वरदान दिन्छु भन्दा के माग्नुहुन्छ? राधे राधे भन्नु न एकचोटि, अझ प्रेमले भन्नु राधे राधे। तब भगवान आएर हजुरलाई म वरदान दिन्छु भन्दा के माग्नुहुन्छ होला? कसैले धन माग्लान्, कसैले सम्पत्ति, कसैले जग्गा, कसैले घर, कसैले सन्तान। ल अझ धेरै कसैले केही मागे भने मेरो कल्याण होस्, मलाई कृपा गर्नुहोस्, मेरो मोक्ष होस्, यस्तै यस्तै। यस्तो त वरदान कसैले पनि माग्दैन। भगवानसँग कुन्ती माताले के माग्नुभयो? मेरो जीवनमा दुःख मात्रै आइपरोस्, केवल दुःख। भगवान छक्कै पर्नुभयो, यस्तो वरदान कसैले मागेकै थिएन। त सोध्नुभयो कि किन यस्तो वरदान चाहियो हजुरलाई, किन दुःखै मात्रै आइपरोस् मेरो जीवनमा? तब भगवानले सोधेपछि कुन्ती माता भन्नुहुन्छ, प्रभु जब मेरो जीवनमा कष्ट थियो नि, मेरा पुत्रहरूलाई लहाको घरमा आगो लगाएर जलाएर मार्न खोज्दा मेरो भगवानले मेरो साथ दिनुभयो। मेरी बुहारी द्रौपदीको भारी सभाको बीचमा सारी खिच्दा हजुर सारी बनेर आएर रक्षा गरिदिनु भयो। विशाल महाभारतको युद्धमा शस्त्र अस्त्र नउठाइकन एउटा सारथी बनेर पुरा युद्धमा जित हासिल गराइदिनु भयो। जब जब आपद पर्यो तब तब मेरो भगवान मेरो साथमा हुनुहुन्छ। त आज यो सब सुख छ, यो दरबार छ, यो इज्जत छ, यो मान छ, यो प्रतिष्ठा छ, मेरा पुत्रहरू राजा भएका छन्, अनि मेरो भगवानले मलाई छोडेर जाँदै हुनुहुन्छ भने मलाई यो सुख चाहिएन, तर मलाई भगवानको कृपा चाहियो, मलाई भगवानको साथ चाहियो। त दुःखमा भगवान जति बेला पनि उपस्थित हुनुहुन्छ भने मेरो जीवनमा पग पगमा दुःख आइपरोस्, मलाई दुःख स्वीकार छ, तर मेरो भगवान मलाई छोडेर जानुभएको स्वीकार छैन। मेरो भगवान मेरो साथ हुनुहोस्। यो संसारका सब व्यक्ति एकतर्फ भएर विरोध गरे पनि भगवानको कृपा साथमा छ भने त्यसको जित निश्चित छ। तर करोडौं व्यक्ति तपाईँको साथमा भएर भगवान तपाईँको हात छोड्नुहुन्छ भने तपाईँको हार निश्चित छ। आज स्वयं कुन्ती माता भन्दै हुनुहुन्छ, प्रभु मेरो जीवनमा दुःख मात्रै आओस् ताकि हजुरको हात मेरो शिरमा सदा सर्वदा रहोस्। तब भगवान रथमा चढेको पनि उत्रिनुभयो।
तल आउनुभयो, आएर कुन्ती मातासँग रहन लाग्नुभयो। जो मेरो शरणमा आउँछ उसलाई म दुःख कसरी दिउँ, म दुःख दिनै सक्दिनँ। जो मेरो परम भक्त भएर आउँछ उसलाई म कसरी दुःख दिउँ। भगवान रहनुभयो र पाँच पाण्डवको साथमा आज भगवान भीष्म पितामहलाई दर्शन दिन जानुहुन्छ। हेर्नुहोस्, जीवनमा नि जब जब ठक्कर लाग्छ हजुर लड्नु त हुन्छ, तर फेरि पनि उठेर हिँड्ने साहस हजुरमा आइरहेको छ भने कहीँ न कहीँ हजुरले गरेको राम्रो कर्मको आशीर्वाद हो त्यो। हजुर फेरि उठ्न सक्नुहुन्छ, फेरि हिँड्न सक्नुहुन्छ, फेरि परिस्थितिसँग जुझ्न सक्नुहुन्छ। ठक्कर त को खाँदैन हजुर, एउटा पत्थरलाई पनि ठोकेर मात्र मूर्ति बन्छ भने मान्छेको मन पनि ठक्कर खाँदा खाँदा एउटा मजबुत फलाम जस्तो बन्छ। तब मात्र उसले यो संसारमा राम्रोसँग हिँड्न सक्छ, जुझ्न सक्छ, एउटा सही मार्ग पक्रेर हिँड्न सक्छ। गल्ती कसबाट हुँदैन? गल्ती नगरी जीवनमा एकैपटक राम्रै बाटो हिँड्ने मात्रै कोही हुँदैन। हर व्यक्तिको जीवनमा कहीँ न कहीँ गल्ती भएको हुन्छ। खाना बनाउँदा कतिपटक हात जलेको होला, बारीमा खन्दै जाँदा कतिपटक हात खुट्टा काटेको होला। अनेक परिस्थितिबाट जुझ्दै पनि हजुर कर्म गर्न छोड्नुहुन्न भने कहीँ न कहीँ त्यो अदृश्य आशीर्वाद हामीलाई छ, जो हामीले गरेको कर्मको फल मिल्दैछ। भगवानले त्यो कर्मको फल, शुभ फल दिन कहीँ पनि विलम्ब गर्नुहुन्न। हो, परीक्षा खुब लिनुहुन्छ भगवान, आफ्नो भक्तको परीक्षा लिनुहुन्छ। अनि परीक्षा कसको लिनुहुन्छ? जो परीक्षाको हलमा जान्छ उसैको लिनुहुन्छ, जो भगवानको शरणमा जान्छ उसैको लिनुहुन्छ। जसलाई मतलब छैन उसलाई त हो भगवानले अहिले दिनुहोला, तर त्यो दीर्घकालीन रहनेवाला छैन। हजुरहरू आज एउटा सच्चा कर्म गर्दै हुनुहुन्छ, यो ठाउँमा अस्पताल बनाउँदै हुनुहुन्छ, कोही सानो काम होइन हजुर यो। आज हजुरहरूले गर्नुभएको एउटा इँटाको दान, 1000 रुपियाँ पैसाको दान गर्नुभयो भने पनि हजुरको जीवन नरहे पनि भोलि यो पुस्तौँ पुस्तासम्म रहने काम हो। आज यहाँ एउटा अस्पताल खडा भयो भने भोलि हजुरको जीवनमा हजुरले त उपचार गर्नुहुन्छ नै, कुनै न कुनै बेला एउटा प्राण जान लागेको व्यक्तिले भन्छ, धन्न यो अस्पताल जसले बनाएछ त्यसलाई आशीर्वाद लागोस्, आशीर्वाद लागोस्। त्यो अदृश्य आशीर्वाद जुन छ नि, त्यही हो हजुरको जीवनमा सुख ल्याउनेवाला, त्यही हो हजुरको जीवनमा आनन्द शान्ति ल्याउनेवाला। कसैको प्रार्थना अनि कसैले नि आँखाबाट आँसु झार्दै हजुरलाई नि जीवनमा गाली दिएको छ भने नि, हजुरको कसैको चित्त दुखाएर आँसु झार्नु भएको छ भने नि सम्झिनुहोस्, चाहे त्यो व्यक्ति जहाँसुकै जाओस्, पानी मुनि पसोस्, तर कर्मको फलले छोड्दैन उसलाई। उसले पनि कुनै न कुनै समय रोएकै हुन्छ। त्यही भएर यहाँ आज सो प्रकारले भगवानले हेर्नुहोस् त, गर्भभित्र प्रवेश गरेर पनि सन्तान रक्षा गर्नुभएको छ, कुन्ती मातालाई आशीर्वाद दिनुभएको छ, भीष्म पितामहलाई दर्शन दिनुहुन्छ र भीष्म पितामहले भीष्म स्तुतिद्वारा भगवानको स्तुति गर्नुहुन्छ र आफ्नो मतिलाई बुद्धिलाई भगवानको श्री चरण कमलमा छोडेर भगवानको धाम प्राप्त गर्नुहुन्छ। यता भगवान अब द्वारकापुरी प्रस्थान गर्नुभयो, समय बित्दै गयो। यता युधिष्ठिर महाराजलाई अपसगुन हुन लाग्यो। अर्जुन फर्किएर आउनुभयो। अर्जुनले सबै खबर पुर्याउनु भयो, भगवानको स्वधाम गमनको खबर सुन्न साथ कुन्ती माताले प्राण त्याग गर्नुहुन्छ। युधिष्ठिर महाराजले पाँच पाण्डवको साथमा द्रौपदीलाई लिएर स्वर्गारोहणतर्फ प्रस्थान गर्नुहुन्छ। यता परीक्षित महाराज अब राज्य गर्दै हुनुहुन्छ। अब हामी दिव्य झाँकीको दर्शन गर्दैछौँ। जो परीक्षित महाराज आज आफ्नो प्रजाहरूको लागि अवस्था बुझ्नको लागि प्रस्थान गर्दै हुनुहुन्छ र स्वयं उनै परीक्षित महाराज जसले आफ्नो राज्यकालमा आफ्ना प्रजाहरूलाई कहिले पनि कष्ट नहोस्, कहिले पनि दुःख नहोस् भनेर सही शासन गरेर बस्नु भएको छ र त्यही समय कलियुग प्रवेश गर्दैछन् र कलियुगसँग कसरी आज जम्का भेट हुँदैछ र परीक्षित महाराजले कलियुगलाई कसरी पाँचवटा स्थान प्रदान गर्नुहुन्छ। आज मैले कथाको शुभारम्भमै भनेको थिएँ, नामको महिमा। आज भगवान नाम महिमा कलियुग स्वयंले आफ्नो मुखबाट भन्छन् भगवानको नामको महिमा कस्तो छ।